नमस्कार दर्शकबिन, स्वागत छ फोकस नेपालमा। यति बेला हामी काठमाडौँ उपत्यकाभित्र भइरहेका गतिविधिहरू देखाइरहेका छौँ। यति बेला उपत्यकाभित्र नै फुटपाथ विस्तारको कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ भने यति बेला उपत्यकाभित्र नै रङ्गीचङ्गी फुटपाथको निर्माण भइरहेका छन्। यति बेला हामी काठमाडौँको दरबारमार्ग क्षेत्रमा भइरहेका गतिविधिहरू देखाइरहेका छौँ। यति बेला दरबारमार्ग क्षेत्रमा तीव्र गतिमा फुटपाथ निर्माणको कार्य अगाडि बढिरहेको छ भने अन्य क्षेत्रमा पनि फुटपाथ विस्तारको कार्य भइरहेको छ। यति बेला उपत्यकाभित्र नै रङ्गीचङ्गी फुटपाथको निर्माण भइसकेको छ। पक्कै पनि दर्शकबिन, काठमाडौँ महानगर र मेयर बालेन शाहले यति बेला उपत्यकाभित्र नै रङ्गीचङ्गी फुटपाथ निर्माणको कार्यलाई तीव्रता दिइरहेको छ। काठमाडौँ महानगर र मेयर बालेन शाहले चालेका यी कदमहरूलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला र यो भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। यति बेला हामी काठमाडौँको दरबारमार्ग क्षेत्रमा भइरहेका गतिविधिहरू देखाइरहेका छौँ। यति बेला दरबारमार्ग क्षेत्रमा तीव्र गतिमा फुटपाथ निर्माणको कार्य अगाडि बढिरहेको छ भने यो क्षेत्रमा ग्रेनाइट मार्बल लगाइने भएको छ। यस्तो किसिमको मार्बल चाहिँ हेर्दाखेरि सुन्दर र मानिसहरू हिँड्दा पनि नचिप्लिने किसिमको हुनेछ भने यति बेला काठमाडौँ महानगरले उपत्यकाभित्र नै फुटपाथ विस्तारको कार्यलाई जोड दिइरहेको छ। साँगुरा फुटपाथहरूलाई बढाएर फराकिलो बनाउने र फराकिलो फुटपाथहरूमा यति बेला रङ्गीचङ्गी इँटाहरू बिछाएर अझ सुन्दर बनाउने कार्य भइरहेको छ भने फुटपाथ क्षेत्रको छेउछाउमा बोटबिरुवा तथा फुलहरू रोपेर अझ सुन्दर बनाउने कार्य पनि अगाडि बढिरहेको छ भने सडकको छेउछाउमा रङरोगनको कार्यहरू पनि तीव्र गतिमा अगाडि बढिरहेका छन्। पक्कै पनि दर्शकबिन, यति बेला काठमाडौँ उपत्यकाले पहिलेको तुलनामा छुट्टै मुहार फेरिसकेको छ। यति बेला मेयर बालेन शाह र काठमाडौँ महानगरले काठमाडौँ उपत्यकामा उल्लेखनीय परिवर्तनहरू गरिरहेका छन्। एकपछि अर्को गर्दै यति बेला काठमाडौँ उपत्यकामा नसोचेका परिवर्तनहरू भइरहेका छन्। खाली रहेको स्थानहरूमा गार्डनको निर्माण गर्ने, पार्क बनाउने, व्यायामस्थल र निःशुल्क शौचालयदेखि लिएर पिउने पानी समेतको व्यवस्था गरिएको छ भने यति बेला काठमाडौँ उपत्यकाले छुट्टै मुहार पनि फेरिसकेको छ।